हामीलाई जरुरी छ। त्यसै गरी वान बेल्ट वान रोड एउटा अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम हो। In fact, it's a dream project of Chinese leadership, particularly the Chinese President Xi Jinping, to develop connectivity. नेपालको विकासको लागि, नेपाल चाइना सम्बन्धको लागि र नेपालको नयाँ खुल्ला क्षितिजमा ट्रान्जिट ट्रान्सपोर्ट एग्रिमेन्ट चीनसँग पनि भएपछि पुगेका छौँ। हाम्रा दुईटा छिमेकी छन्, बिर्सनु नहुने कुरा। दुईटै छिमेकीको भूभाग भएर हामी समुद्रसम्म जान सक्छौँ र बाँकी दुनियाँलाई छुन सक्छौँ। हामी एउटा देशमाथिको सम्पूर्ण निर्भरताको स्थितिमा थियौँ, त्यस स्थितिलाई हामीले तोडेका छौँ। अब त्यो स्थिति छैन। त्यो एउटा उपलब्धिपूर्ण उचाइ हामीले प्राप्त गरेका छौँ र अब त्यस उचाइमा गइसकेपछि हामीले ओबिओआरलाई, यस इनिसिएटिभलाई यसको एउटा अङ्गको रूपमा भएर हामी अगाडि जान सजिलो पनि भएको छ। अब रेलवे कनेक्टिभिटी, हामीले फाइबर लाइन ओछ्याइसकेका छौँ। अब कम्युनिकेसनका क्षेत्रका कनेक्टिभिटी, अलिकति हाम्रो आफ्नै सेटेलाइट त्यो कुरा हुन सकेन यो, र हामीले फेरि सार्क सेटेलाइट भनेर जुन गरेका छ त्यसमा पनि हामीले आफ्नो स्थान लिन सकिरहेका छैनौँ। एउटा कुरा मैले यहाँ भन्नुपर्छ, डाक्टर महत पनि हुनुहुन्छ, त्यसकारण पनि मैले भन्नुपर्छ, चीनको विकासमा चिनिया लिडरसिपको भिजन, डिटर्मिनेसन छँदैछ, तर त्यहाँको पोलिटिकल स्ट्याबिलिटी महत्त्वपूर्ण फ्याक्टर हो डेभलपमेन्टका लागि। यहाँ त हाम्रो नीति सिद्धान्त नै इनस्टेबिलिटी छ। चुनाव हुँदै गरेका बेला हामी सरकार परिवर्तन गर्छौँ, बजेट आउन बाँकी छ 2 दिनपछि सरकार परिवर्तन गर्छौँ, हामी नीति कार्यक्रम भोलिपल्ट आउँछ, आज सरकार परिवर्तन गर्छौँ। 7 दिन पर्खिने हामीसँग धैर्यता हुँदैन, छटपट छटपट हुन्छ, हामीलाई पानीबाट निकालेको माछा जस्तो हुन्छौँ सत्ता भनेपछि। राष्ट्रको स्ट्याबिलिटीसँग हामीलाई मतलब छैन। यस प्रकारको एउटा चाहिँ नै स्थितिबाट हामी अलिकति माथि उठ्नुपर्छ भन्ने मेरो आग्रह हो। हामीसँग भिजन आवश्यक छ। हामी कहिले कहिले आफूलाई भिजनको शत्रुको रूपमा प्रस्तुत गर्छौँ। कसैले भिजन भन्यो कि लखेटेर त्यसलाई उद्यम गर्छौँ हामी। भिजनका शत्रु, डिटर्मिनेसनका शत्रु, यी सबै कुराहरूलाई हाम्रा प्रयासहरू सकारात्मक दिशामा हामीले फर्काउनुपर्छ र हामी वास्तवमा देशप्रति केन्द्रित भएर, देशका हितहरूप्रति केन्द्रित भएर, जनताका हितहरूप्रति केन्द्रित भएर राष्ट्र, लोकतन्त्र, सामाजिक सद्भाव, राष्ट्रिय एकता र विकास, यी कुरा हाम्रा निम्ति आधारभूत प्रश्नहरू हुन्। यसमा केन्द्रित भएर चल्न पर्छ। यसरी चल्यौँ भने हामीले ओबिओआरलाई उपयुक्त ढङ्गले सदुपयोग गर्न सक्छौँ। यस सन्दर्भमा हामीलाई Asia Infrastructure Investment Bank, Shanghai Forum वा बोआओ फोरम जस्ता विभिन्न फोरमहरू, यिनीहरू पनि सहयोगी छन्। मलाई अलिकति इन्टरनेसनल रिलेसनको बारेमा अलिकति ताजुब लाग्छ भने हामी सार्कको चेयरम्यान छौँ, यति बेला सार्क सङ्कटमा छ। हाम्रो सरकार सार्क सङ्कटमा पर्दा आफ्ना वक्तव्य पढ्या हो कि अरूका वक्तव्य पढ्या हो जस्तो गर्छ। सार्क सङ्कटमा भएको बेला हामी एउटा संस्थापक हौँ सार्कको। And right now we are chair and we have at the capacity of a chair country. Special responsibility, special obligation हाम्रो छ र हामीले त्यसमा इनिसिएटिभ लिनुपर्छ। बहकिएर जानु हुँदैन। एउटा कुरा भन्न सकिन्छ ढुक्कले, हामी कसैको अहित चिताउँदैनौँ, कसैको नराम्रो चिताउँदैनौँ, सबैको भलो चिताउँछौँ, सबैको राम्रो चिताउँछौँ। ढुक्कले भन्न सकिन्छ यो, मनमा पाप छँदै छैन। तर हामी आफ्ना हितहरू पनि चाहन्छौँ, आफ्नो स्वाभिमान पनि चाहन्छौँ, त्यति हो। आफ्ना हित, आफ्नो स्वाभिमान। यसका निम्ति यो ओबिओआर, अब अघि गेस्ट अफ अनरहरूले बहुत महत्त्वपूर्ण कुरा राखिसक्नुभएको छ। हिस्टोरिकल ब्याकग्राउन्डदेखि सिल्क रोड रहेको छिमेकीले लिएको यो इनिसिएटिभ सकारात्मक छ, हाम्रो देशको विकासका लागि सकारात्मक छ, यो उपयोगी हुन सक्छ। त्यसै कारण हामीले गत वर्ष किन यसलाई अगाडि बढायौँ, यसपल्ट हामीले किन सिग्नेचर गर्यौँ? Because we want to be really part of this OBOR initiative. We want to work together with this project, with other, including China. And in this project, this project is dream project of China and China is leading. So we are ready to work together with. त्यसकारण हामीले सिग्नेचर गर्यौँ। अब हामीले यसलाई अर्थपूर्ण ढङ्गले अगाडि बढाउनुपर्छ। यसलाई अर्थपूर्ण बनाउनका लागि what should we do in the concrete sense? Point number 1, 2, 3, 4. I request all participants to think and discuss on these matters. We cannot just remain that telling that, oh, OBOR initiative is good. Now, time has come to concretize the steps, what we need, how we work, how can we work together, in which fields we need and want investments or support or cooperation. Again, I would like to thank